नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 27। सेनापतिहरू, शासकहरू र अन्य अधिकारीहरू। पद 1। अनि इस्राएलीहरू र तिनीहरूको संख्या अनुसार पिता पुर्खाहरूका प्रधानहरू, हजारौं माथि र सयौं माथिका कप्तानहरू अनि तिनीहरूका अफिसरहरू यिनीहरू थिए, जसले वर्षका सबै महिनाभरि महिनै पछि भित्र आउँदै र बाहिर जाँदै गरेका दलहरूको हरेक काम कुरामा राजाको सेवा गर्थे। एक एक दलमा 24,000 थिए। 2। पहिलो महिनाको पहिलो दलका अधिकारी जब्दियलका छोरा याशोबाम थिए अनि तिनको दलमा 24,000 थिए। 3। तिनी पेरेसका सन्तानका थिए, जो पहिलो महिनाका निम्ति सबै सेनापतिहरूका प्रधान थिए। 4। अनि दोस्रो महिनाको दलका अधिकारी अहोही दोदै थिए अनि मिक्लोत चाहिँ तिनको दलका शासक थिए अनि तिनको दलमा 24,000 थिए। 5। तेस्रो महिनाको तेस्रो सेनापति प्रधान पुजारी यहोयादाका छोरा बनायाह थिए अनि तिनको दलमा 24,000 थिए। 6। यिनी ती बनायाह थिए जो 30 जना शूरवीर मध्ये एक थिए, जो 30 जना अगुवा थिए अनि तिनको दलमा तिनका छोरा अमीजाबाद थिए। 7। चौथो महिनाका चौथो सेनापति योआबका भाइ असाहेल थिए र तिनको पछि तिनका छोरा जब्द्याह थिए अनि तिनको दलमा 24,000 थिए। 8। पाँचौं महिनाको पाँचौं सेनापति इजराही समूह थिए अनि तिनको दलमा 24,000 थिए। 9। छैटौं महिनाको छैटौं सेनापति टेकोई इकेसका छोरा इरा थिए अनि तिनको दलमा 24,000 थिए। 10। सातौं महिनाका सातौं सेनापति एप्रैम वंशी पलोनी हेलेस थिए अनि तिनको दलमा 24,000 थिए। 11। आठौं महिनाका आठौं सेनापति जेरहीहरूका हुसाती सिब्बैका थिए अनि तिनको दलमा 24,000 थिए। 22। नवौं महिनाका नवौं सेनापति बेन्यामिन वंशी अनातोती अबिएजर थिए अनि सिदोनका दलमा 24,000 थिए। 13। दशौं महिनाका दशौं सेनापति जेरहीहरूका नेतोपाती महरै थिए, तिनको दलमा 24,000 थिए। 14। एघारौं महिनाको एघारौं सेनापति एप्रैम वंशी पिरातोनी बनायाह थिए अनि तिनको दलमा 24,000 थिए। 15। बाह्रौं महिनाको बाह्रौं सेनापति ओत्नियलका नेतोपाती हेल्दै थिए अनि तिनको दलमा 24,000 थिए। 16। अनि इस्राएलका कुलहरूका अधिकारीहरू यिनीहरू थिए। रुबेनीहरूका शासक जिक्रीका छोरा एलिएजेर, सिमोनीहरूका शासक र माकाका छोरा शप्त्याह। 17। लेवीहरूका शासकहरू कमूएलका छोरा हसब्याह, हारूनीहरूका शासक सादोक। 18। यहूदाका शासक एलिहू, जो दाऊदका दाजुहरूमा एक थिए। इसाकारका शासक मिकाएलका छोरा ओम्री। 19। जबुलूनका शासक ओद्याहका छोरा इस्मायाह, नप्तालीका शासक एज्रियलका छोरा यरीमोत। 20। एप्रेमीहरूका शासक अजयाहका छोरा होशेय, मनश्शेको आधा कुलका शासक पदेयाहका छोरा योएल। 21। गिलादमा भएका मनश्शेको आधा कुलका शासक जकर्याहका छोरा इदो, बिन्यामिनका शासक अब्नेरका छोरा यसीएल। 22। दानका शासक यरोहामका छोरा अजरेल। यिनीहरू इस्राएलका कुलहरूका शासकहरू थिए। 23। तर दाऊदले 20औं वर्ष र त्यसभन्दा मुनिकाहरूको गन्ती लिएनन्, किनभने परमप्रभुले इस्राएललाई संख्यामा आकाशका ताराहरू झैं बढाउनेछु भन्नुभएको थियो। 24। सरूयाहका छोरा योआबले गन्ती लिन थालेका थिए, तर तिनले यो काम सिद्ध्याएनन्, किनभने यसले गर्दा इस्राएलमाथि क्रोध आइपर्यो अनि त्यो संख्या राजा दाऊदको इतिहासको पुस्तकमा पनि लेखिएन। 25। अनि राजाका भण्डारकहरू अधिकारी अदिएलका छोरा अज्मावेत थिए अनि खेतबारीहरूमा, सहरहरूमा, गाउँहरूमा र किल्लाहरूमा भएका भण्डारहरूका अधिकारी उज्जियाहका छोरा यहोनातान थिए। 26। अनि जमिनको जोत गर्न खेतबारीका काम गर्नेहरूका अधिकारी कलुबका छोरा एज्री थिए। 27 अनि दाखबारीका अधिकारी रामाती सिमी थिए। अनि दाखबारीका उब्जनीको दागमत राख्ने भण्डारहरूका अधिकारी सिप्मी जब्दी थिए। 28 अनि तराईमा भएका जैतुनका रुखहरू र नेभारका रुखहरूका अधिकारी गदेरी बाल हानान थिए। अनि तेलका भण्डारहरूका अधिकारी योआस थिए। 29 अनि सारोनका चर्ने गाईबस्तुहरूका अधिकारी सारोनी सित्रै थिए। अनि बेसीहरूमा चर्ने गाईबस्तुहरूका अधिकारी चाहिँ अदलैका छोरा सापात थिए। 30 अनि ऊँटहरूका अधिकारी इस्माइली ओबिल थिए। अनि गधाहरूका अधिकारी मेरोनोती यहदयाह थिए। 31 अनि भेडा बाख्राहरूका अधिकारी हग्री याजेज थिए। यिनीहरू सबै राजा दाउदका सम्पत्तिका अधिकारीहरू थिए। 32 अनि दाउदका काका योनातान एक सल्लाहकार, एक समझदार मानिस, एक शास्त्री थिए। अनि हकमोनीका छोरा यहिएल चाहिँ राजाका छोराहरूसित थिए। 33 अनि अहितोपेल राजाका सल्लाहकार थिए। अनि यरिकी हुस्सै चाहिँ राजाका मित्र थिए। 34 अनि अहितोपेल पछि बनायाहका छोरा यहोयादा र अबियातार सल्लाहकार भए। अनि राजाका सेनाका सेनाध्यक्ष चाहिँ योआब थिए।